सबैमा। यतिखेर चाहिँ म इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छु। विशेष गरी अगाडि हामी यहाँदेखि भोजपुरसम्म पनि मन्दिर उद्घाटन, माङखिम उद्घाटनको दिन गएका थियौँ। भोजपुरको मन्दिर उद्घाटन गर्ने क्रममा पनि धनमाया चामलिङ राई छनाले करिब करिब 6 लाखदेखि 7 लाखको हाराहारी सहयोग गर्नुभएको रहेछ। आज पनि क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ मन्दिर घुमाउनु है माइला भनेर भन्नुभएको थियो। त्यसै कारण आज यति राम्री राम्री हजुरआमा हजुरबा आउनुभएको छ। साह्रै मेकअप गरेर आउनुभयो क्या, कसैलाई चिनिनँ मैले त।
पाउडर लाउन चाहिँ बिर्सेछु। लिपस्टिक लाउनु
यसरी टाढा टाढा
तिम्रो दाँत छ त लाउनु नि।
हो, यसरी टाढा टाढा रहेर पनि हाम्रो क्याम्पमा रहनुभएका हजुरआमा हजुरबा अनि साथसाथै दीर्घ रोगीहरू पनि हुनुहुन्छ यहाँनिर। अपाङ्गता भएका, लट्ठीको सहाराले हिँड्न सक्ने बुवाहरूलाई पनि यसरी एक दिन भए पनि भ्रमणको लागि, यानि कि मन्दिरतिर घुमाउनका लागि तपाईँहरूले यो सोचिदिनु भएको छ। छनाको परिवार साथसाथै मङ्गल बुबुको परिवार, जीवन भाइको परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु। पुरानो सेक्टर B1 रेङ कोपा हुनुहुन्थ्यो हाम्रो कविराज कोपा, साथसाथै धनमाया कोमा, उहाँहरू त बितेर गए पनि उहाँको छोरा साइला नरबहादुर रेङ कोमाले त चिन्नुहुन्छ होला हाम्रो। उहाँको सम्झनामा उहाँको बुहारीले दोमाखा कोपा, दोमाखे कोपाको सम्झनामा चाहिँ उहाँको बुहारी, माइली बुहारी।
अम्बिकाको बाजे।
हजुर हजुर। अघिको ठाउँ ठाउँ तपाईँहरूले रोक्नु भएको कता कता थियो त्यता त्यतै बसिदिनु होला। दुईटा गाडी अगाडि आइसकेको छ। पक्कै पनि हाम्रो यात्रा सफल रहोस्। भरिसके फेरि पनि धनमाया चामलिङ राई छनालाई माङले चिताएका हरेक कामहरू पुरा हुन् अनि साथै कोपा, कोमा, बाङ्गाहरूको आत्माले पनि स्वर्गमा बास गरून्। बिचरा भाउजू हाम्रो सेक्टर B1 को मालदाईको, सार्की मालदाईको श्रीमती भाउजू भर्खर भर्खर आउँदै हुनुहुन्छ। मेमे, कति बजी आउनुभयो तपाईँ फ्याफुल्ला? होइन, अघि कति बजी बिहानै आउनुभयो?
म त बिहानै पूजा गरेर गएको नि।
हो।
यहाँ पूजा।
हजुरआमा 5 बजी? ए हजुर हजुर। सिसा सारिदिन्छौँ, कता भन्नुहुन्छ त्यतै सारिदिन्छौँ हामी। हजुर, यो सिसालाई हो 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 हो, हजुर हजुर हजुर, मान्यौँ मान्यौँ। ल ल ल। हाम्रो कोपा पनि। नमस्ते भाउजू, नमस्ते। हाम्रो बुवा आउँदै हुनुहुन्छ। तपाईँहरूकै साथ सहयोगले बनाएको, कमसेकम कुबाटोमा नलागोस् भनेर हाम्रो सानो भए पनि। कोमा चाहिँ के किन्न आउनुभयो?
मधु।
मधु। बिचरा यहाँबाट देखिरहेको छु, तलबाट हाम्रो कोपा आउनुभएको रहेछ। अघि छुट्यो भनेर टेन्सन मान्नुभएको रहेछ, त्यही भएर हामीले पर्खिरहेको छौँ। प्रायः थोरै ढिलो होस् तर कसैको पनि मन नदुखोस् भनेर हो। हाम्रो पहाडी सेक्टर एचको खरायो बाजे पनि भन्ने गरिन्, आउँदै हुनुहुन्छ। ल, अब गाडी स्टार्ट भइसकेको छ, अब हामी निस्किनेछौँ। फेरि यसो भन्दै गर्दाखेरि मैले छना धनलक्षी चामलिङ राईलाई एकदमै धन्यवाद दिन चाहेँ। अब हाम्रो सबैजनाको यात्रा सफल रहोस् है बुवा मम्मीहरू। के भएर ढिलो भयो?
पानी पऱ्यो।
ए।
आएको
ल ल ल ल।
पानी पऱ्यो, कुर्नु पऱ्यो।
ठ्याक्कै यतिखेर माथिको एपिएफ बेस क्याम्प यानि कि शिविर डाँडा पनि आइपुगिसकेको छौँ। यहाँदेखि हामी चाहिँ अगाडि बढ्नेछौँ हामी पश्चिमतर्फ।
काने पोखरीतिर अगाडि बढियो। यतिखेर डाँसखोला पनि आइपुगिसकेको छौँ हामी। डाँसखोला हाम्रो गुरु। ठ्याक्कै यतिखेर चाहिँ हामी खोर्सानीको बाटो हुँदै अगाडि बढ्यौँ। हाम्रो दुईटा गाडीको यहाँनिर रोडको ट्याक्सहरू के उठाउँदो रहेछ तिर्दै दुईटा गाडी। छैन छैन छैन। पूर्व मेयर हर्क साम्पाङ, हाल चाहिँ माननीय हर्क साम्पाङको सहर हामी धरान आइपुगेका छौँ। ठ्याक्कै यतिखेर चाहिँ हामी भानुचोक आइपुगिसकेका छौँ, जहाँ चाहिँ अगाडिका दिनमा पनि धेरै स्ट्रगल गर्नुहुन्थ्यो। यो माथि भेडेटार जाने बाटो, यो बाटो धेरैचोटि म ओहोरदोहोर गरेको छु। मैले डाँडा बजारमा पढाउँदाखेरि करिब करिब 2 वर्ष जति चाहिँ त्यहीँ टिचिङ गरेँ। सानो खचाखच छ बाटो, अघि एक्सिडेन्ट भयो होला यहाँनिर, बाइक एक्सिडेन्ट भयो कि छाता चोक आसपास। करिब करिब अब हामी माथि बुढा सुब्बा मन्दिर आइपुग्न लागिरहेको छ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ धनमाया चामलिङ राई, साथसाथै उहाँले चाहिँ आफ्नो परिवारलाई, विशेष गरी आफ्नो पापा कविराज राई।
अब कता जानुपर्ने?
अब मन्दिर यहीँनिर छ।
ए।
अनि कोमा धनमाया राई, साथसाथै उहाँको श्रीमान नरबहादुर र्याङको सम्झनामा।
हामीहरू क्वार्टरदेखि।
बिस्तारै आउनुहोस् है कोमाहरू। यतापट्टि अर्को गाडीको बुवा मम्मीहरू पनि हुनुहुन्छ। ल बिस्तारै झर्नुहोस्, बिस्तारै। ए हस् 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 हस्। बाटो बाटोमा जाउँ होइन अलिक अगाडि। ल जाउँ हामी सबैजना अगाडि बढौँ। बिचरा कोपा कोमाहरू पहिलोचोटि पनि आउनु सकेको हुन्छ यो ठाउँमा। बुढा सुब्बा प्रवेश गरियो। अब हजुरबुवा हजुरआमाहरूले के चढाउनुहुन्छ त्यो सबै किनिदिनेछु। अब हजुरबुवा हजुरआमाहरूलाई दिसा पिसाबको लागि पहिलोचोटि भाइहरूले अगाडि बढाउँदै। यहाँ तपाईँको बुवाको अर्को भयो। अब आमाहरू एकैछिन पर्ख्यौँ ल, हामी आइहाल्छ हाम्रो मम्मीहरू।
हाम्रो कोमाहरूलाई अघि भनेको थिएँ मैले, झन् पैसा पर्दैन है यो कोमाको। लु बोजूको लागि यो हो, ल ल ल हाम्रो कोपालाई पनि है। ल कोमा कता जानुभयो? कोमासँगै जानुहोस्। ल ल आउनुहोस्, तपाईँलाई पनि यो एउटा। करिब करिब उहाँहरू पनि तयारी हुँदै। त्यो हजुरआमाको लागि पनि है। लौ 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 हाम्रो दाजुलाई पनि, विनोद दाजुलाई। गणेशाय नमः, ओम गणेशाय नमः, राधे राधे। के पुगेन हौ? पुग्यो नि होइन? अब एक दुईजना लु बुवालाई पनि है। ए हो, ल ल ल मम्मीलाई पनि ल ल। अब जानुपर्छ सबैजना। कोमालाई पनि यो ल ल आमा छोरा। ल गणेशकोमा सकिसक्नुभयो, यतापट्टि गणेश भगवान। ल सबैको नाम सम्झेर सबैको कल्याण होस् भनेर गरिदिनुहोस् है। सर्वप्रथम त फेरि पनि हामी स्वर्गवासी हुनुभएका कोपा कविराज राई, कोमा धनमाया राई, साथै नरबहादुर रेङ बाङ्गालाई सम्झिरहेका छौँ। यतापट्टि विनोद दाजु, विनोद दाजु।
यहाँ छ अघि चढायो हामीले सक्यो।
कतिजना बुवा मम्मी भर्खर भर्खर आउँदै हुनुहुन्छ, पालैले होस् सबैको। पुरानो सेक्टर C3 निवासी उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। हाम्रो बुवाहरू व्यस्त।
हामीले यसरी सबै बुवा मम्मीहरूलाई ल्याउँदै गर्दाखेरि
हामीहरूलाई यहाँ डुलाउने धन सम्पत्ति पठाउने त मान्छे छन् नि त।
हजुर हजुर
हो, उहाँलाई पनि एकदमसँगले सुख शान्ति हुनु पर्यो। बुढा सुब्बा ठाकुर, बुढा सुबेन ठाकुरले रक्षा गर्नु पर्यो, सेवा गर्नु पर्यो।
हजुर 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 हजुर
हामीहरूलाई उहाँबाट पैसा पठाएर त हामीहरूलाई घुमाएको छ नि त।
हजुर हजुर हजुर
उनीहरूको परिवारमा पनि राम्रो हुनु पर्यो, रक्षा हुनु पर्यो, सुख शान्ति हुनु पर्यो, रक्षा गरिदिनु पर्यो परमेश्वर।
हजुर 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 बुवा हो हजुर बुवा
सबैले देवताले रक्षा गर्दै सेवा गर्दै देश परदेशमा छन्, उहाँबाट हामीहरूलाई घुमाए बुढापाका बुढाबुढी मान्छेलाई, उनीहरूलाई पनि सुख होस्, शान्ति होस्, सैया होस्, शीतल होस्, दशा गरेर नलागोस्, दिन दशा नलागोस्, रोगव्याध नलागोस्, शाखा सन्तान भाइ बन्धु सबै सुख शान्ति रहून्, छोराछोरी बालबच्चामा राम्रो होस्, सुख होस्, शान्ति होस्, सैया होस्, शीतल होस्, विशेष आयु होस्, सुन्दर र स्वस्थ जीवन बितोस्, धन सम्पत्ति थुप्रो कमाएर हामीहरूलाई पनि यता अझै पनि
हजुर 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 घुम्नको लागि अझै पनि सहयोग गरोस्।
सहयोग गरिदिनु पर्यो। उहाँ पुगिसरी भएर उहाँ उनीहरूलाई पुगेर अनि त्यहाँदेखि हामीहरूलाई पनि बिर्सिनु भएन नि त।
हजुर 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 हो
त्यही छ मबाट चाहिँ। ल,
हस् हुन्छ बुवा।
म जानापा काम पनि गर्छु, चेला हो।
हजुर हजुर।
ठिक छ, भगवान्ले रक्षा गर्नुपर्छ, सेवा
हामीले कतै त्रुटि गरियो भने पनि बुढा सुब्बा माईले रक्षा गरून्, क्षमा दिउन्।
रक्षा क्षमा दिनु पर्यो। भुल गरियो झोक गरियो भने माफ गराइदिउँ।
हजुर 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 हजुर
बुढा सुब्बा बुढा सुब्बेनी उनीहरू बुढाबुढी छन्, अनि उनीहरूले सुख दिनु पर्यो, शान्ति दिनु पर्यो, सैया दिनु पर्यो, शीतल दिनु पर्यो। हामीहरूले उहाँको पाउमा पर्दैछौँ, शिर राख्दैछौँ नि त, हामीहरू दस औँली जोड्दैछौँ।
हस् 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 हजुर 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 बुवा हजुर बुवा। हस् हस् हस्
नरबहादुर हाम्रो नातिको विश्वास आयो नाति पनाति धेरै बढेर जाओस्, 100 100 वर्षदेखि त कम्ती कुनै पनि नहोस्।
हस् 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 हुन्छ हुन्छ कोमा, तपाईँहरूको आशीर्वाद सदैव लागिरहोस्।
मेरो नाम सम्झेर
हजुर हजुर। कोमा मैले अघि पनि भनेको थिएँ, हाम्रो दोमाखा कोपा, उहाँको नाम त कविराज राई, उहाँको सम्झनामा चाहिँ माइली बुहारी।
कविराज
अब कविराज कोपालाई मात्र भन्दा पनि कोमा धनमाया राई अनि बाङ्गा माइला नरबहादुर रेङ, उहाँहरूको सम्झनामा चाहिँ नि छनाले यसरी क्याम्पमा जतिजना रहनु भएको छ हजुरबुवा हजुरआमा, उहाँहरूलाई चाहिँ लानु है माइला घुमाउनु मन्दिर भन्दै हुनुहुन्थ्यो।
ल
उहाँहरूलाई के भन्नुहुन्छ?
अब कविराज मेरो दाजु, ऊ पनि स्वर्गै बास होस्।
हजुर हजुर कोमा
भाउजू धनमा पनि उही माथि बास होस्, त्यो माइला नरबहादुर पनि उही बास होस्।
हजुर
भएको नाता नातिनी त्यो बुहारीहरूलाई विश्वासको आयु होस्, धन सम्पत्ति पुरो होस्, जहिले जहाँ जाँदा पनि धोका नखाओस्, हाम्रो नानीहरू सबै बढेर जाओस्, फेरि उनीहरू पनि आउनु सकोस् है, हामीले यसो खर्च दिनु पो।
हजुर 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 मागले त्यो पुरा गर्न।
मागले पुर्याओस्, मागले पुर्याओस्।
हजुर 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 हस्
हाम्रो नाति नरबहादुरलाई पनि विश्वासको आयु दिनु है भगवान्ले, धन सम्पत्ति पुगोस्, जहिले पनि दुःख लागेको नहोस्, धान खलास बढेर जाओस्, शान्ति भएर जाओस्। कहिले पनि छोराछोरीले बेसी हुने नहोस्, नातिहरू सबै धेरै धेरै पढोस्, आफ्नो उन्नति होस्।
हस् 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 हुन्छ
माइला नरबहादुरलाई पनि सुख शान्ति पारोस् छोराछोरी।
धन्यवाद कोमा, धन्यवाद।
चढाउनु भयो फुलपातीहरू?
माथि चढाइराखेर आएँ, अरू ठाउँ त खोइ कहाँ चढाउनु र, अब एक ठाउँ चढाउँदा भयो।
ए पुग्छ पुग्छ, भगवान् सबैतिर हुनुहुन्छ।
हो त।
यहाँ कोपाहरूले चिनो, ओहो हो हो, ओहो खतरा देखियो। यतापट्टि कोपा कोमाले पनि सपिङ गर्दैन। कोपाले चाहिँ के लगाउने विचार गर्नुभयो? ए कोमालाई पनि किनिदिनु पर्यो नि।
मैले अघि
ए ए ए कोमाले अघि किनिसक्नु भएछ। बुढा सुब्बा मन्दिरको एक झलक फोटो खिच्न लागिरहेका छौँ यतिखेर हामी। फेरि पनि यसो भन्दै गर्दाखेरि छना धनमाया चामलिङलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, साथसाथै जीवन, साथसाथै मङ्गल बुबुलाई पनि। सबै मन्दिर मठ मन्दिरतिर हामी पक्कै पनि पाठ पूजा गरिन्छ, भगवान्प्रति आस्था राखिन्छ, विश्वास गर्छौँ। अब यसो भन्दै गर्दाखेरि आफ्नो विशेषता होला पक्कै पनि सबै मन्दिरहरूको। यहाँ चाहिँ यो जति पनि बाँस छ, यहाँ चाहिँ कुनैको पनि टुप्पो हुँदैन। टुप्पो बिनाको बाँस चाहिँ प्राय यहीँ मात्र पाउने गर्छ। नेपालको एक कस्तो खाले प्रजातिको बाँस हो पनि। एकदम खुसी हुनुभयो मम्मीहरू पनि। अब बुढा सुब्बा मन्दिरको दर्शन गरिसकेपछि हामी हजुरबुवा हजुरआमाहरूलाई लिएर अगाडि बढ्दै यसो भन्दै गर्दाखेरि यहाँसम्म आउनका लागि ठुलो साथ सहयोग गर्नुहुने छना धनलक्षी धनमाया राई चामलिङलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै हजुरबुवा हजुरआमाहरूले चाहिँ एकैचोटि खाना खाउँ भन्दै हुनुहुन्थ्यो, त्यही भएर अब डाइरेक्ट खानातिर जाँदैछौँ। अब सबैको रक्षा गरून् हजुरबुवा हजुरआमाहरूले दिएका आशिष लागुन्। हस्, अनि अब चाहिँ खाना खान लागेको, जान लागेको। यहाँनिर हाम्रो विनोद दाजुले चाहिँ पर्स छोड्नु भएछ, पर्समा मोबाइल रहेछ हो, यस्तो हुन्छ कहिलेकाहीँ। धन्यवाद। हजुर, अब होटल स्टार होटेल थकाली खाना, कमसेकम मिठो खाना खाओस् है भनेर बुवा मम्मीलाई यो ठाउँमा ल्याइ पुऱ्याएको छु। यसो भन्दै गर्दाखेरि छना धन चामलिङलाई, जीवन भाइलाई, सबैलाई एकदमै धन्यवाद। लु कोमा त्यतै बस्नुहुने? ल हस् हस्। कति कति खानुहुन्छ त्यो अनुसारले लगाउनुहोस् न सबैजनाले। सबैजना बसिसक्नु भएको छ। आफू जाने होइन, हामी ल्याइदिन्छौँ, तपाईँहरू पो जानु भएर ठिकै छ, हामी ल्याइदिन्छौँ है, बस्नुहोस्, हामी ल्याइदिन्छौँ। यतापट्टि अनि बुवाहरूको लागि पनि हामी ल्याइदिइहाल्छौँ है, एकैछिन बस्नुहोस्। थप्नुहोस् है, के पुग्दैन भन्नुहोस् ल। विनोद दाजु थपौँ है, के पुग्दैन।
त्यो हो त। लाज नलागिन्जेल त बजाइरहन्छ नि।
हो ल ल ल।
जब भित्र बोरा भरेपछि झन् लाज लाग्न थाल्छ अलिक।
ए लिनुहोस् लिनुहोस् लिनुहोस्। यतापट्टि चाहिँ के हेप्नु भएको? नहेप्नुहोस् है। ल आउनुहोस् त, तपाईँलाई म ठाउँमा राख्छु। ल ल ल लिनु थाल्नुहोस्। ल है, ल कोमा लिनुहोस् है, लिनुहोस्।
ऐश्वर्य मैले दिएको छु।
हजुर हजुर हजुर, तपाईँहरूको आशीर्वाद नफोस्रियोस्, लागोस्, नझरोस्। हजुर, हस् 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 हस्। उरङबा के पुग्दैन भन्नुहोस् है। खुद्नाबारीको भनेर हामीले हेपेको छैनौँ नि तपाईँलाई, हेप्दिनौँ पनि बुवा, हामीले सोध्ने कर्तव्य हो, सबै उत्तिकै हो हाम्रो लागि। यता बुवाहरूलाई पनि के के पुग्दैन भन्नुहोस् है। हामीले कहिलेकाहीँ जानी जानी या अन्जानमा गरेका गल्तीहरू पनि काटेर जाओस् भन्छौँ पक्कै पनि।
डल्ले खोर्सानी।
हाम्रो गुरु ड्राइभरलाई पनि एकदमै धन्यवाद, उहाँले पनि आफ्नो ठाउँबाट सर्भिस गरिरहनु भयो। थपुङ थपुङ थपुङ। अप्ठ्यारो पो भयो कि क्या हो कोमालाई? ए हजुर हजुर, खाना खाना। देमालाई भयो। यतापट्टि पनि के तपाईँलाई भनिदिनुहोस् त। तरकारी भाइ यता। सबै सबै। अब हामी पनि लिनेछौँ, भोक लाग्यो। पहिला प्राथमिकता भनेको बुवा आमाहरू, अनि त्यस पश्चात हामी। अब सबैजनाले खाना खाइसकेका छौँ। अब श्रम पार्क, मेयर साम्पाङ, पूर्व मेयर साम्पाङ, अब त माननीय साम्पाङज्यूले बनाउनु भएको पार्क। मान्छे सबै आइसके त्यसमा करिब करिब। अब खाना खाइसकेपछि हामी फेरि पनि श्रम पार्कतिर जानेछौँ। पल्लो गाडीमा कोमाहरू यस्तो चुस्त दुस्त तरिकाले ठ्याक्कै कसैलाई पनि धेरै पनि नल्याएको, ठिक्कको लागि ल्याएको, कोही पनि उभिनु नपरोस् भनेको। हामी त उभिएर जहीँ पनि पुगिन्छ, त्यही भएर। धरान सुनसरी पूर्व मेयर हर्क साम्पाङ, अहिले माननीयज्यूको सहर। हामी चाहिँ अब करिब करिब बुढा सुब्बा दर्शन गरिसकेर दन्तकाली पनि जाँदै थियौँ। खाना खाएपछि मन्दिर नघुमौँ भन्ने भयो बुवाहरूको सरसल्लाह अनुसार हामी फेरि पनि श्रम पार्कतिर जाँदै। हाम्रो गाडी पनि आइपुगिसकेको छ। हामी हिँड्न नसक्नेहरूलाई चाहिँ लाने हौँ। सबै बुवा मम्मीहरूलाई अगाडि अटोमा पठाइसकेको छौँ, हामी थोरै पछाडि हिँड्दैछौँ।
यहाँदेखि माथि श्रम पार्क देखिन थालिसकेको छ। आसपासको पसल। हामी यतिखेर एसडिएस रक गार्डन सचेत धराने समूह गार्डन आसपास आइपुगिसकेको छ। अब टिकट काट्नेछौँ अनि अगाडि बढ्नेछौँ। ती सम्पूर्ण श्रमदाताहरूलाई सम्झिन चाहे, पानी यसरी धराने जनताहरूको लागि गर्नुभएको छ। म चाहिँ थोरै ढिलो भयो, हाम्रो साँगुरीकोमा कहाँ छोड्यो कहाँ छोड्यो भन्ने भयो, तर अगाडि गइसक्नु भएको रहेछ, त्यही भएर मम्मीहरू अगाडि हुनुहुन्छ। करिब करिब 70 जना जति छौँ। मम्मीहरू फोटो खिच्नमा व्यस्त। हाम्रो मम्मीहरू कोही कोही कता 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 कता। यस्तो मजाको छ नि हौ ठाउँ। हो, बिस्तारै यहाँसम्म आएपछि सबैजना जानुपर्छ अवलोकन गर्न, हेर्नको लागि। हाम्रो कान्छा दाजु अघि माथि पुगिसक्नु भएछ। माथि हाम्रो मान्छे यति धेरैजनालाई यो ठाउँसम्म आइपुग्दाखेरि साथ सहयोग गर्नुहुने हाम्रो छना धनमाया चामलिङ राईलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै कोपा कविराज राई, कोमा धन राई, साथसाथै बाङ्गा नरबहादुर र्याङलाई पनि हामी सम्झि नै रहनेछौँ। यसो भन्दै गर्दाखेरि माथि आरा काटेकोसम्म त्यहाँसम्म जानेछौँ हामी। सम्झनामा आउँछौ हजार। ओहो, thank you यार। खै त निनीको सकिगएको डान्स?
छोरी गीत त थोरै सास बढ्यो।
निनी, कस्तो लाग्यो यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई?
आमा पोहोर आएको भन्दा राम्रो राम्रो बनाएको छ नि भरै।
पहिलाको भन्दा धेरै राम्रो बनाएको छ है।
अँ त अनि हौ, पहिले त अब यो सब बाटो थियो, अनि शालिग चाहिँ त्यो तल थियो, अनि त्यो पारिपट्टि कालीनागको त्यस्तो ढुङ्गामा थियो, अनि बाघको नक्सा क्या फुलबारे बाघको थियो।
हजुर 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 हजुर।
अनि त्यो माछाहरू त्यो बनाएको छैन त्यहाँ।
हो, पछाडि निकै चेन्ज आइसकेछ।
यो अनि कहाँ कहिले त यसो
माटो हुँ मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। ए माइती घर आउनुभएको?
यहाँ दाजु भाउजूसँग भेट्नु भएको कति भयो भने 12 वर्ष भेट भयो आज।
ए हजुर, 12 वर्ष पछाडि। खोला त फर्किन्छ भन्छ 12 वर्ष पछाडि।
होइन, माइतीहरू छपछि त मन फर्केर आउँदो रहेछ नि भँदै।
ए हजुर हजुर। यति धेरै खुसी, पक्कै पनि तपाईँहरूले सोचेको आँटेको कामहरू पुरा होस्। यी सबै बाबा मम्मीहरूले दिएको आशीर्वाद पक्कै पनि तपाईँहरूलाई लागोस् भन्न चाहन्छु। छना साथसाथै सम्पूर्ण जीवन भाइ, मङ्गल बुबु परिवारलाई। हेर्नुभयो नि, म कहिल्यै नपुगेको ठाउँ यहाँ माथि माथि पनि पुगेर आउनुभयो। पुग्नु भएन, सक्नु भएन।
त्यहाँ त गइन हामी,
पासाङ लामु शेर हो नि हो, यो त सगरमाथै जस्तो छ हेर्दाखेरि।
जाँदा सक्ने थियो होला।
भर्खर भर्खरै उहाँहरू पनि श्रमदानबाट फर्किनु भएको रहेछ। अब करिब करिब हामी फर्किने क्रममा यहाँबाट देखिँदै गरेको दृश्य गोर्खा चौतारी। अब फर्किने क्रममा अब चाहिँ हामी फर्किने क्रममा बुवा मम्मीहरू अगाडि निस्किसकेका छन्। अब हामी बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर लाग्नेछौँ। हाम्रो कोपाने आमा सानो नबजाउने अरे, ठुलो बजाउने अरे। अब करिब करिब हामी निस्किने बेला भइसकेको छ। बुवा आमाको मन त हो, अब उहाँहरूकै जिम्मेवारी होला। कतिजनाको घरमा त सबै कुरा किन्नुपर्ने हुन्छ। हुनलाई यहाँबाट थोरै थोरै सपिङ गर्नुहुँदै अब सबैजना मम्मी बाबाहरूलाई फेरि पनि गाडीको आसपास ल्याइसकेका छौँ। थोरै एकैछिन हावा खाने अनि त्यस पश्चात जाने। उराङबा पहिला आउनुभएको थियो यहाँनिर?
आएको छैन, पहिलोचोटि हो।
पहिलोचोटि आउनुभयो र त पहिलोचोटि फर्स्ट टाइम भयो।
आज।
ए कतिजना आउनुभएको थियो अगाडि? पहिलोचोटि कसैको भयो होइन? हो बुवा पहिलोचोटि नि यहाँनिर तपाईँ हामी त अगाडि।
हजुर, पहिलोचोटि हो, फर्स्टमा।
हो हो, यसरी टाढा टाढाबाट पनि हाम्रो मान्छेहरूले हाम्रो क्याम्पको बुवा मम्मीहरूलाई टाढा टाढा भन्नाले यो धामतिर लानु है भन्दै गर्दाखेरि यहाँ श्रम पार्क पनि ल्याइयो होइन।
हजुर।
यसरी टाढा टाढाबाट पनि बिर्सिनु भएको रहेन हाम्रो मान्छेहरूले।
होइन होइन।
विशेष गरी चाहिँ हाम्रो दोमाखे कोपा भन्नुहुन्थ्यो पहिला चाहिँ हामीले, उहाँ कोपा अब हामी माझ हुनुहुन्न, कोपा कविराज राई, साथसाथै कोमा धनमाया राई अनि उहाँकै श्रीमान नरबहादुर रेङ हुनुहुन्थ्यो कि, उहाँको सम्झनामा चाहिँ उहाँको श्रीमती धनमाया चामलिङले चाहिँ सहयोग गरिदिनु भएको है।
हजुर। हुन्न। ए हजुर। हुनु। हजुर। हजुर। होइन, उहाँहरूलाई धन्यवाद छ सर्वप्रथम त। र उहाँको आत्माले अब दिवङ्गत आत्माले पनि शान्ति पाओस्, सुख ठाउँमा अब वैकुण्ठ बास होस्।
हजुर
र अब जिउँदो जाग्दो हुने अब औलाउँदो बौलाउँदो नानीहरू सबैलाई राम्रो होस्, सुख होस्, शान्ति होस्, आयुष्मान भव, सुखी रहन् सदादिन, सुखी नै रहन् होइन, राम्रो होस्, उनीहरूलाई सुख शान्ति होस् भन्ने यो हाम्रो शुभकामना छ।
हस्
र आयुष्मान भव, सुखी रहन्, सदादिन सुखी रहन्।
हस् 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 हुन्छ बुवा।
उहाँहरूले हामीहरूलाई अब यसरी घुम्न जाने पैसा हालिदिनु भएको छ, खाना खाने पैसा हालिदिनु भयो, फलफुल खाने पैसा हालिदिनु भयो, उहाँहरूलाई धन्यवाद छ।
हस्
सदादिन उहाँहरूलाई पनि यसरी अब गरिरहन पुगोस्। र भाइलाई पनि हाम्रो धन्यवाद छ, हामीहरूलाई यसरी ल्याएर घुमाएर अब लगिदिएकामा हाम्रो भाइलाई पनि नमस्कार, धन्यवाद।
हस् हस् हुन्छ हुन्छ बुवा, म त एक माध्यम मात्र हुँ, म मार्फत अब।
होइन होइन, गर्ने भन्दा गराउने ठुलो अरे नि त नि, त्यसो भएर गराउने ल धन्यवाद।
हजुर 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 हस् बुवा हस्। अब करिब करिब बुवा मम्मीहरूलाई फेरि लानेछौँ। ठ्याक्कै समयमै नै आइपुगेका छौँ। आमा बाबाहरूलाई सकुशल यहाँसम्म ल्याइदिनु हुने गुरुहरूलाई पनि एकदमै धन्यवाद। यसो भन्दै हामी अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। अहिलेसम्म हेरेर साथ दिनुहुने साथसाथै यति टाढासम्म मन्दिरसम्म घुम्नको लागि सहयोग पुर्याउनु हुने हाम्रो धनमाया चामलिङ, साथसाथै उहाँले आफ्नो बाबा कोपा कविराज राई, त्यसै गरी धनवती राई, साथै नरबहादुर राई, उहाँहरूको सम्झनामा सबैजनालाई नमस्ते।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.